केन्द्रीय सदस्य जेन्टल लावाती लिम्बू सर, स्वागत छ हजुर चुलेरी अनलाइन टेलिभिजनमा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
हिजो पहिचानवादीको होइन अधिकारको लागि लडिराख्नुभयो, स्वतन्त्र भएर काम गरिराख्नुभयो, तर एक्कासी उज्यालो नेपालको चाहिँ केन्द्रीय सदस्य भएर आज आउनुभएको छ जेन्टल लावाती सर, यो विषयमा भनिदिनुहोस् न।
अब यो के हो भन्दाखेरि देशमा धेरै समस्याहरू छन्, ती सबै समस्याहरूको समाधान गर्नको लागि अहिले उज्यालो नेपाल पार्टी दर्ता भएको छ। हरेक खालको उज्यालोको लागि, जस्तै भ्रष्टाचारमा पनि अब भ्रष्टाचार रोकेर भ्रष्टाचारले अन्त्य गरेर पनि देशले उज्यालो बनाउनु पर्यो, सुशासनबाट देशले उज्यालो बनाउनु पर्यो। अनि जो पहिचानको कुरा गर्नुभयो, यही टिमबाटै, सदनबाटै, हामी सडकबाट मात्र होइन, अब सदनबाटै पनि पहिचानका मुद्दाहरूलाई पनि स्थापित गर्नको लागि, यहाँ पहिचान भन्नाले सबैको पहिचानको फेरि होइन, तपाईँको नेपाल भनेको त बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, बहुजातीय मुलुक हो नि त। हो, त्यस्तै खालको राज्य निर्माण गर्नको लागि अब हामी चाहिँ अहिले उज्यालो नेपाल पार्टी लिएर आएका छौँ। त्यसले गर्दाखेरि उज्यालो नेपाल पार्टीबाटै अब सबै खाले समस्याहरू, सबै खाले हाम्रो मुद्दाहरूलाई स्थापित गर्नको लागि चाहिँ अहिले हामी उज्यालो नेपाल पार्टी निर्माण गरेर अगाडि बढिरहेका छौँ। र भोलि काठमाडौँमा विशाल होइन घोषणा सभा छ, घोषणा गरिँदैछ। त्यस पछाडि हामी 77 जिल्लामै फैलाउने तरिकाले हामी अगाडि बढ्दैछौँ।
जेन्टल सरलाई धेरै दर्शकबिनहरूले होइन सबैले आश गरेको चाहिँ मेयर हर्का साम्पाङज्यूसँगै मिलेर संसदीय पार्टीमा मिलेर अगाडि बढ्छ, काम गर्छ होला भनेर सोचेको थियो, आशा पनि गरेको थियो। तर एक्कासी कुलमान घिसिङ ज्यूको चाहिँ जुन उज्यालो नेपाल पार्टीमा चाहिँ प्रवेश भएको देख्दाखेरि अलिकति अचम्मित पनि भइरहेको छ। जेन्टल लावाती सर चाहिँ कसरी पुग्नुभयो होइन, अब कसरी पार्टीमा समावेश हुनुभयो भन्ने पनि एउटा जिज्ञासा छ दर्शकबिनहरूको। यो कुरालाई प्रश्न पारिदिनुहोस् न जेन्टल सर।
होइन, के हो भन्दाखेरि पार्टी निर्माणको क्रममा, नयाँ पार्टी निर्माणको क्रममा र अहिलेका चर्चित सबै नेताहरूलाई मिलाउने कुराहरूमा म अगाडि बढिराखेकै थिएँ। जस्तै उज्यालो नेपाल अभियान कुलमान सरले चलाउँदा गर्दाखेरि नै त्यो अभियानमा म जोडिँदै थिएँ होइन। त्यहाँ पनि किन भन्दाखेरि त्यो एउटा उज्यालो नेपाल अभियान एउटा हो भने हाम्रो स्वतन्त्र आफ्नो अभियानहरू फरक कुराहरू हुन्। त्यसले गर्दाखेरि अहिले पनि हामीले के हो भन्दाखेरि भन्दैछौँ, कुलमान घिसिङ जस्तो, हर्क साम्पाङहरू जस्तो, बालेन शाहहरू जस्तो होइन, जो देशमा चाहिँ एउटा विकल्प खोजिराख्नु भएको छ नि त, उहाँले यो देश चाहिँ बनाउनुपर्छ भन्ने लागिराख्नु भएको छ नि त, उहाँहरू अझै मिल्नुपर्छ भन्छु म। अहिले होला, हिजो हामी हर्क सरलाई पनि मैले सपोर्ट गरेकै हो होइन, तर मैले पार्टीमा त गएको थिइनँ, तर हरेक उहाँको अभियानलाई मैले सपोर्ट गर्दै आएको नै हो। र सँगै राम्रो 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 कुराहरूलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने हो। कुलमान घिसिङको किन हामीले त्यो पार्टी उहाँको उसमा चाहिँ गयौँ भन्दाखेरि हामी प्रवेशभन्दा पनि उज्यालो नेपाल पार्टी त म आफै त्यहाँ उपस्थित भएर दर्ता गरेर आएको, म प्रवेश होइन, हामीले बनाएको हो त्यो उज्यालो नेपाल पार्टी, जहाँ 52 जनाभित्र म आफै पनि छु, म आफै संलग्न भएरै बनेको पार्टी हो त्यो। त्यसो भएको हुनाले यो चाहिँ देशको विकल्प दिनको लागि, जस्तै अब यो हाम्रो कुलमान सरले जुन रूपमा काम गरिराख्नु भएको छ नि, 18 घन्टा लोड सेडिङ हटाएको होइन, होइन। जुन बेला अहिले लोड सेडिङ हुनु भने तपाईँ हामीले यहाँ मोबाइल चलाउन पाउँदैन थियौँ, फेसबुकमा स्ट्याटस लेख्न पाउँदैन थियौँ, किन भन्दाखेरि चार्ज गर्ने ठाउँ नै हुन्न थियो नि त होइन। त्यसले गर्दाखेरि उहाँले काम त गरेकै हो नि त। अरबौँ विद्युत प्राधिकरण घाटालाई चाहिँ के अरे पूर्ता गरेर पनि अरबौँ मुनाफामा लाने काम गर्नुभएको कि होइन त होइन। र अहिले सँगै मन्त्री हुँदाखेरि पनि हेर्नुहोस् त, तपाईँको 22 अर्ब बक्यौता विद्युत के अरे बक्यौतालाई चाहिँ उठाउने लाइनमा लगाइराख्नु भएको छ होइन। अनि तपाईँकोले अब त्यहाँको के अरे हरेक कुरामा चाहिँ अहिले मन्त्री भएर पनि काम स्पिडमा लगिराख्नु भएको छ विकासका कामहरू। त्यसले गर्दाखेरि सक्षम नेताहरूलाई, सक्षम अर्थात् व्यक्तिहरूलाई हामीले अगाडि बढाउनुपर्छ र यो देशको नेतृत्व गर्ने ठाउँमा पुर्याउनुपर्छ। त्यसो हुँदाखेरि मात्र सिङ्गो नेपाल चाहिँ साँच्चै नै विकास र समृद्धितिर उन्मुख हुन्छ। तर हामी चाहिँ हिजोकै पार्टी, हिजोकै नेताहरूलाई चाहिँ हामीले फेरि पछि राख्ने हो भने अनि कसरी विकास हुन्छ? उहाँले गर्नु हो भने के गर्यो त यो अहिलेसम्मैसम्म? उहाँले गऱ्यो भने हिजो गरिसक्नुहुन्थ्यो, तर उहाँ अहिले लगभग 2-2.5 महिना भयो मन्त्री हुनुभएको कुलमान घिसिङ सर, उहाँले कति काम गर्नुभयो त? त्यो फर्केर हेरौँ त, या त्यो अलिकति स्टडी गरौँ त।
त्यसले गर्दा त्यस्तो सक्षम व्यक्तिहरूलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ र हामीले पछ्याउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी यो लाइनमा आएका छौँ। त्यसले गर्दाखेरि अब हर्क साम्पाङलाई सरलाई पनि मेयरलाई पनि आफ्नो ढङ्गले उहाँले गरिराख्नु भएको छ होइन। अब म त के भन्न चाहन्छु भने ठिक छ, राजनीतिक स्वतन्त्रता हो, आफ्नो ठाउँबाट गर्नुपर्छ होइन। उहाँले पनि गरिराख्नु भएको छ, हामी गर्दैछौँ र गर्नेछौँ, भोलि अब देखिने कुराहरू हुन्। त्यसले गर्दाखेरि सकेसम्म मिलेर जान सके अति उत्तम, तर अब एक्लै एक्लै जाने हो भने चाहिँ फेरि घाटा चाहिँ हुनसक्छ होइन। त्यसले गर्दा हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टी र नेपाल उज्यालो पार्टी होइन, त्यस चाहिँ मिलेर जाँदाखेरि अति उत्तम हो। मैले त अब हर्क साम्पाङको टिमका साथीहरू मेरै साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि मैले छलफल चलाइराखेको छु र मेयर साहबलाई पनि म भेटेर पनि यो कुरा भन्नेवाला छु। पहिला पनि भनेकै हो, कुलमान घिसिङ तपाईँहरू जस्तो मिलेर पार्टी खोल्नुपर्छ भनेकै हो होइन। तर अब पार्टी खोल्ने क्रममा चाहिँ मेयर साहबले अगाडि नै दर्ता गरिसक्नु भएको थियो होइन। उज्यालो नेपाल त भर्खर अब तर भोलि मात्र घोषणा हुँदैछ होइन। त्यसो भएको हुनाले अब केही बिग्रिया छैन, अझ पनि मिलेर जान सकिन्छ। राजनीतिमा कहिले पनि स्थायी शत्रु स्थायी मित्र हुँदैन होइन। त्यसो भएको हुनाले मिल्नुको विकल्प छैन, मिलेर जान सक्यौँ भने साँच्चै नै यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्छौँ। तर एक्लै एक्लै आफै खुट्टा तानातान गर्ने हो भने फेरि पनि पुराना पार्टीहरू पुराना दलका नेताहरू फेरि पनि स्थापित हुने स्थिति छ। त्यसो भएको हुनाले मेरो आग्रह चाहिँ अझै पनि हामी सबै मिलेर जानको विकल्प छैन होइन। जो जो परिवर्तन चाहनेहरू, विकास र समृद्धि चाहनेहरू, भ्रष्टाचार मुक्त चाहनेहरू, सुशासन चाहनेहरू मिल्नुको विकल्प चाहिँ छैन भन्ने कुराहरू राख्छु म।
जस्तै हजुरले मिलेर जानुको विकल्प छैन भनिरहँदा पछिल्लो समयमा मेयर हर्क साम्पाङले कुलमान चाहिँ प्रति एउटा आलोचना अथवा एउटा लाञ्छना लगाइरहनु भएको छ, एमसिसीको चाहिँ एउटा चाहिँ भ्रष्टाचारको एउटा चाहिँ कुरा निकालिरहनु भएको छ, यो बारेमा के भन्न चाहनुहुन्छ?
यो बारेमा त भर्खरै पनि कुलमान घिसिङ सर आफै मन्त्रीज्यूले आफै बोल्नु भएको छ होइन।
हजुर
एमसिसी के हो, कसरी पास हुन्छ, त्यो तपाईँ हामीले थाहा हुने कुराहरू नि त।
हजुर
एमसिसी भनेको चाहिँ के हो भन्दाखेरि त्यो संसदले पास गरेको हो कि। त्यो बेला त कुलमान घिसिङ संसद थिएन नि त, त्यो बेला कुलमान घिसिङ मन्त्री थिएन, त्यो बेला कुलमान घिसिङ भनेको एउटा कर्मचारी हो।
हजुर।
कहिले पनि कर्मचारीले ऐन नियम बनाउँदैन र पास पनि गर्दैन। ऐन बनाउने नियम बनाउने थलो भनेको सांसद हो। सांसदले बनाएर सांसदले पास गरेको हो। त्यो बेलाको प्रधानमन्त्री को थियो भन्नुहुन्छ भने केपी ओली होइन, प्रचण्ड होइन, देउवा होइन, उनीहरू मिलेर एमसिसी पास गरेको होइन। अनि अब कुलमानलाई गाली गर्दाखेरि त्यो चाहिँ अब कस्तो भन्दाखेरि त्यसले चाहिँ आफै बुझ्नुपर्ने हुन्छ होइन। मेयर साहबले पनि त्यसले चाहिँ फेरि मेयर साहबको अध्ययन कति हो भन्ने पनि प्रश्न गर्न सक्छ यस्ता कुराहरूले। त्यसले गर्दाखेरि यो कुरा चाहिँ बुझ्नुपर्छ, कुनै पनि एमसिसी कहाँबाट पास भएको छ, कसले पास गरेको भन्ने कुराहरू बुझ्नुपर्छ। त्यसले गर्दाखेरि मेयर साहबले कुलमान सरलाई गाली गर्नुभन्दा पनि केपी ओली, देउवा, प्रचण्डहरूलाई चाहिँ गाली गर्नुपर्ने हो भन्ने लाग्छ होइन। त्यो बेला सांसद को को थिए त सांसद, कसले चाहिँ पास गरेको त, ती सांसदहरूको विरुद्धमा चाहिँ बरु अब खनिँदा राम्रो, बोल्दा राम्रो। तर उदाउँदै गरेका दुइटै शक्तिहरू एक अर्कामा गाली गरागर गर्ने हो भने चाहिँ, खुट्टा तानातान गर्ने हो भने चाहिँ फेरि पुराना दलले त्यसको फाइदा लुट्छ। त्यसो भएको हुनाले मैले स्ट्याटस मार्फत पनि भनेको छु, म तपाईँहरूको मिडिया मार्फत पनि भन्न चाहन्छु, हाम्रो स्थायी शत्रुको र भोलि हाम्रो मित्रको हो। त्यसले गर्दा कसलाई चाहिँ हामीले गाली गर्नुपर्ने भन्ने कुराहरू चाहिँ अलिक क्लियर भएर अगाडि बढ्दा चाहिँ राम्रो हो भन्ने मलाई लाग्छ।
त्यसै गरी जेन्टल सर, अब लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ होइन। अब के छ भन्दाखेरि अब जुन उज्यालो नेपाल पार्टी छ, तपाईँहरूको मेन हुन्छ नि घोषणा पत्र एजेन्डा चाहिँ के के छन्, 1 2 3 4 बुँदाहरू पनि भनिदिनुहोस् न।
अब मूल मुद्दाहरू चाहिँ के छ भन्दाखेरि मूल विचारधारा चाहिँ हामीले उज्यालो नेपाल पार्टीले चाहिँ बहुसंस्कृतिक के अरे बहुसंस्कृतिवाद र राष्ट्रिय एकताको कुरा बोकेको छ यसले होइन।
उज्यालो नेपाल पार्टीको।
यसले सामुदायिक समाजवादको कुरा गरेको छ होइन। यसले चाहिँ समावेशी लोकतन्त्रको कुरा गरेको छ विशेष रूपमा। त्यो अन्तर्गत चाहिँ थुप्रै कुराहरू छ, त्यो हामी घोषणापत्र छाप्दैछौँ होइन। सबैको हातमा आउनेछ, अध्ययन गर्नुहुनेछ, अध्ययन गरेर के अरे बोल्नुहुनेछ, टिका टिप्पणी गर्नुहुनेछ होइन। ठिक भएमा हामी सबै उज्यालो नेपाल पार्टी नेपालमा होइन आबद्ध हुन सक्नेछौँ होइन। विचारधारा नमिलेको खण्डमा ठिकै छ, त्यो नमिल्ने जतिको एउटा हुन्छ। जस्तै नेपालमा कम्युनिस्ट चाहनेहरूको एउटा पार्टी छ होइन, लोकतान्त्रिक पुँजीवाद चाहनेहरूको एउटा शक्ति छ होइन।
जस्तै काङ्ग्रेस लोकतान्त्रिक पुनर्निर्माण छँदैछ होइन, आफ्नो विचारधाराहरू हुन्छ। त्यसले गर्दाखेरि हाम्रो विचारधाराहरू ती रूपमा आएको छ। त्यो विचारधाराले चाहिँ हिजो हामीले बोकेका मुद्दाहरूले स्थापित गर्न सक्छ भनेर नै हामी उज्यालो नेपाल पार्टी नेपाल जन्माएका छौँ, स्थापित गरेका छौँ होइन, दर्ता गरेका छौँ। अब भोलि घोषणा गरेर हामी आउँदैछौँ
जस्तै अब हजुरहरूले मिलेर जानुपर्छ नयाँ शक्तिहरू भनिरहँदा मेयर हर्क साम्पाङले चाहिँ माटो बिना कुनै चाहिँ विकल्प छैन यो देशमा, माटो जसले छुन्छ त्यसले मात्रै देश बनाउने हो भन्ने कुरा उहाँले गरिरहनु भएको छ जताततै। यो के माटो नै चाहिँ यहाँ चाहिँ उहाँको भनाइअनुसार चाहिँ उज्यालो नेपाल जस्ता अरू शक्तिहरू चाहिँ केही पनि होइन, माटो नै हो एकदमै भन्ने उहाँको जुन तर्कमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन। राजनीतिमा आफूले नै आफ्नो कुरा नै ठुलो बनाउने हो। पार्टी दर्ता गरेपछि, पार्टी निर्माण गरिसकेपछि, एउटा राजनीतिमा आइसकेपछि आफ्नो कुरालाई नै ठुलो बनाउने हो नि त होइन। कसैले पनि अरूको कुरा गर्दैन नि त, अरू पार्टीको कुरा गर्दैन नि त, आफ्नो कुरै गर्ने हो। त्यसो भएको हुनाले उहाँहरूलाई लाग्छ माटो नै सबै माटोले जित्छ होइन, माटो अब उदाउँछ, माटोबाट मात्र सबै हुन्छ, त्यो उहाँको कुरा हो, त्यो गर्न पाउनुहुन्छ, लोकतन्त्रमा भन्न पाइन्छ होइन, भन्न पाउनुहुन्छ। तर भोलि चुनावले देखाउने कुरा हो, चाहे माटोले जित्छ, चाहे बल अथवा चुनाव चिन्हले जित्छ होइन, चिम चिन्हले जित्छ उज्यालो नेपाल पार्टीको, या अरू आउन सक्छ। त्यो कुरा चाहिँ जनताको हातमा छ। त्यसले गर्दाखेरि सही को लाग्छ होइन, त्यो जनताले चुनिने कुराहरू हुन् होइन। त्यसले गर्दा जनतामाझ उज्यालो नेपाल पार्टी पनि जान्छ, श्रम संस्कृति पार्टी पनि गइराखेको छ, अरू पार्टीहरू पनि जान्छन् होइन। तर रोज्ने चाहिँ कसले भन्दाखेरि जनताले रोज्ने हो होइन। राम्रा राम्राले रोज्नुहुन्छ उहाँहरूले बुझेर रोज्नुहुन्छ होइन। अबका दिनमा बुझ्छन् भन्ने लाग्छ जनता होइन, किनभने अहिले भनेको प्रविधिको युग हो, सबै कुराहरू देखिराख्नु भएको छ, सबै कुराहरू हेरिराख्नु भएको छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ जनताको हातमा छ। अब फागुन 21 गतेले निर्णय गर्छ को कसरी उधार आउँछ भन्ने कुराहरू। त्यसो भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबै कुराहरू मेरै मात्र ठिक भन्ने पनि हुँदैन, उहाँको मात्र ठिक भन्ने पनि हुँदैन, त्यो चाहिँ जनताले र अरूले पनि भन्न दिनुपर्दछ होइन। त्यसले गर्दा आफ्नो तर्कहरू छ, आफ्नो भनाइहरू छ, आफ्नो कुराहरू राख्ने कुराहरूमा मैले खासै त्यो कुरामा म खासै के भन्न चाहन्न, किन भन्दाखेरि मैले लोकतन्त्रमा भन्न पाइन्छ, बोल्न पाइन्छ, मै मात्र जित्छु पनि भन्न सकिन्छ होइन। तर देश बनाउने भोट ड्युटी हामी सबैसँग छ। म पनि म राष्ट्रिय तत्त्व हो त, म जति राष्ट्रभक्ति कोही छैन भन्ने लाग्छ मलाई होइन, म जति जान्ने कोही छैन मलाई पनि लाग्छ, म प्रधानमन्त्री भयो भने अझै धेरै कयालपटल गर्छु भन्ने मलाई पनि लाग्छ। त्यसो भएको हुनाले सबैलाई त्यो लाग्छ, तर त्यो चाहिँ जनताले छान्न दिने कुराहरू। फेरि मैले लागेर भएन नि त, जनताले दिनु पऱ्यो नि त, त्यो अभिमत त जनतामा छ। त्यसले गर्दाखेरि मैले भनेर मात्र हुँदैन, त्यो जनताको हातमा छ। जनताले के ठिक लाग्छ के बेठिक लाग्छ उहाँले चुन्ने कुराहरू, त्यहाँबाट सबै कुराहरू स्थापित भएर जान्छ।
जेन्टल सर, त्यसै गरी फागुन अब 21 गते निर्वाचनमा होइन, तपाईँको विचारमा चाहिँ उज्यालो नेपाल पार्टी चाहिँ नेपालभरि मेची महाकालीबाट चाहिँ कति सिट जित्ला?
हामी त भन्छौँ दाबीका साथ होइन, अहिले जति पनि 165 निर्वाचन क्षेत्र छ, 110 समानुपातिक छ, त्यो सबै हाम्रै हुन्छ भन्ने म चाहिँ ठोक्रा गर्छु। किन भन्दाखेरि उज्यालो नेपाल पार्टी भनेको
उज्यालो फागुन 21 गतेको निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा
प्रतिनिधि सभाको चुनावमा पनि हामी सबै ठाउँमा निर्वाचन के अरे लड्छौँ, समानुपातिकमा पनि लड्छौँ, हामी सबै ठाउँ जित्छौँ भन्ने दाबीका साथ हामी जान्छौँ।
कति सिट जित्नुहुन्छ सर तपाईँको विचार?
तर रिजल्ट के आउँछ फरक कुरा हो, तर सबै क्षेत्र हामी जित्ने भनेर हामी अगाडि बढ्छौँ।
लगभग कति सिट चाहिँ जित्नुहुन्छ होला यसो गेस गर्दाखेरि?
मैले तपाईँले भने 165 सिट होइन प्रत्यक्ष, समानुपातिक 110 गरेर 275 जनाको हुन्छ। त्यसले गर्दा यो 275 हाम्रो हुनुपर्छ। यो देशको विकासको लागि, समृद्धिको लागि र देशलाई निकास दिने कुराहरूमा चाहिँ त्यो खालको शक्ति अब निर्माण भएर जान्छ। अब पुराना पार्टी पुरानो नेता बढार्ने र नयाँ शक्तिले स्थापित गर्ने, नयाँ नेताले स्थापित गर्ने र यो देशलाई समृद्धि विकासतिर उन्मुख गर्ने त्यो क्रममा चाहिँ हामी सबै ठाउँमा हामी उठ्छौँ, सबै ठाउँमा के अरे भिड्छौँ र हामी सबै क्षेत्र जित्ने खालको एउटा वातावरण बनाउँछौँ, त्यो खालको शक्ति निर्माण गर्छौँ।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण देश विदेशका दर्शकवृन्दलाई?
सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब उज्यालो नेपाल पार्टी नेपालमा जन्म्यो, उदाइसक्यो। अब सबै यो पार्टीमा आबद्ध भएर जित्ने किसिमको बनाएर हाम्रो कुलमान घिसिङ जस्तो के अरे सबै कुरा उहाँले बुझ्नुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ, उहाँ आफै पनि इन्जिनियर पनि हो। उहाँले चाहिँ अहिले जति पनि हिजो कर्मचारी हुँदा होस् चाहे अहिले मन्त्री हुँदा होस्, उहाँहरूले काम हेरेर उहाँको नेतृत्वमा बनेको यो पार्टीलाई जिताउनुहुनेछ र यो देशमा भोलि कुलमान घिसिङ चाहिँ प्रधानमन्त्री भएको चाहिँ हेर्न चाहनुहुनेछ।
त्यही त्यस्तै गर्नुपर्छ कि। हजुर।
उहाँ प्रधानमन्त्री भयो भने चाहिँ यो देशको सबै सम्पूर्ण समस्याहरूलाई चाहिँ समाधान गर्न चाहिँ सकिन्छ र उहाँले सक्नुहुन्छ।
त बनाउनु टाइम के
किन भन्दाखेरि उहाँमा त्यो गुण छ, उहाँमा त्यो खालको सोच छ, शैली छ, व्यवहार छ, होइन, र उहाँमा त्यो खालको चाहिँ क्षमता छ। म प्रधानमन्त्री हुन्छु भनेर मात्र हुँदैन, क्षमता पनि हुनु पर्यो नि त।
के भइसक्यो, अनि के
मन्त्रीको क्षमता, सांसदको क्षमता, अर्थात् मेयरको क्षमता, मेयर जित्दा मेयरको क्षमता, त्यो हेरेर जनताले रोज्ने हो नि त। त्यसो भएको हुनाले एउटा अहिलेसम्म विद्युत प्राधिकरणमा पनि होइन क्षमता देखाउनु भएको, मन्त्री भएर पनि उहाँले क्षमता देखाउनु भएको छ।
आज छुट्टी हो। म त इटरी होला भन्दै
त्यसले गर्दाखेरि उहाँ जस्तो क्षमतावानलाई चाहिँ हामीले जिताएर भोलि प्रधानमन्त्री बनायौँ भने साँच्चै नै यो देशको निकास, यो देशको समस्याहरू हल गरेर विकास र समृद्धितिर अगाडि बढ्नेछ।
त्यही त नि।
त्यो कारणले चाहिँ सम्पूर्णले उज्यालो नेपाल पार्टीले माया गर्न, मतदान गर्न, चुनाव चिन्ह चिम्मा आएको छ होइन, मतदान गर्न म देश विदेशमा रहेका सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु।
होइन, अहिले कलेजको के कसरी के छ भनेर अनि होइन।